साथीभाइहरू नमस्कार। यो चाहिँ बाटो भनेको चाहिँ यो राजमार्गको बाटो। यो चाहिँ कहाँनिर पर्छ भनेदेखि चखिया यता ट्याम्केको छेउबाट आइन्छ यो बाटो चाहिँ, र चखियाबाट आउने बाटो। र यो बाटो चाहिँ दित्तेल हुँदै यता काठमाडौँ हुँदै धरान, विराटनगर, इटरी सबैतिर जाने, झापा, दमक, बिर्तामोड सबैतिर जाने हाइवेको बाटो। ल हेर्नुहोस् यहाँ बाटो यस्तो छ। यो बाटोमा धेरैचोटि ठेक्का पनि लागेको, तर ठेकदारहरूको लापरवाही भन्ने सुनिएको छ भने हेर्नुहोस् बाटो। अब यो बाटोमा बाइक, यो खाल्टोमा बाइक परेपछि बाइक निकाल्न सकिँदैन, यति गाह्रो छ कि मैले पनि आपतकालीन अवस्थामा इमर्जेन्सी परेर यहाँ दित्तेल नजिकै लामाको चिस्रीमेतिर लिएर आउँदाखेरि चार ठाउँ बाइक लडाउँदाखेरि बाइकको अगाडिपट्टिको त्यो उनी भाँचेको छु, बाइककै अगाडिपट्टिको त्यो भाँचेँ मैले पनि हैन। यस्तो छ ल हेर्नुहोस्, यहाँ बाइक भाँसिएपछि यहाँ बाइक निकाल्नै सकिँदैन। अर्को यहाँ अलिकति अगाडि पनि म देखाउँदैछु तपाईँहरूलाई। अब यहाँ हेर्नुहोस्, यहाँ अब यो ड्रेन बनाउनको लागि खाल्टो खनेको हो कि अथवा चाहिँ गाडी हिँड्ने ठाउँ हो, यसरी ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ यो ड्रेन बनाउन जेसिबीले खाल्टो खने जस्तै छ। यो चाहिँ गाडीको चक्का भाँसिएको ठाउँ हो। ल हेर्नुहोस् यहाँ यस्तो छ। यो राज्यले चाहिँ किन त्यस्ता ठेकदारहरूलाई कारवाही पनि गर्नु सक्दैन र त्यस्ता ठेकदारहरूलाई चाहिँ किन लाइसेन्स पनि खारेज गर्नु सक्दैन र राज्यले यो शास्ति जनताले खेपिराखेको किन देख्नु सक्दैन? ल हेर्नुहोस् यहाँनिर, ए ड्रेनको खाल्टो खने जस्तै छ यहाँनिर। ल हेर्नुहोस् यहाँनिर, के भन्ने भनेर साध्यै छैन। ल अब यस्तो छ अवस्था। यो चाहिँ राजमार्गको बाटो यस्तो छ है। यो चाहिँ बाँझे पर्छ, यो चाहिँ बाँझे हो, यो चाहिँ बाँझे बादुङ भन्ने ठाउँतिर हो यो चाहिँ। ल हेर्नुहोस् यो चखिया देखि अलिकति पश्चिमपट्टिको भाग हो यो, नजिकै पर्छ, चखियादेखि नजिकै पर्छ। ल हेर्नुहोस् यहाँ, ए हेर्नु त यहाँ यस्तो छ है। छेउछेउतिर चाहिँ अलिकति मात्रै खुस्कियो भनेदेखि छेउछेउतिर यस्तो छ, गाडी तल कहाँ पुग्छ, बाइक कहाँ पुग्छ भन्ने नि थाहा पाइँदैन यहाँ तल। ल हेर्नुहोस् यहाँ तल जङ्गल छ, भिर कहाँ पुग्छ कहाँ पुग्छ। ल हेर्नुहोस् बाटो यस्तोबाट यस्तो डिलबाट लगेको छ भनेदेखि यहाँ हेर्नु, यहाँ ल हेर्नु, हेत्तेरिका यस्तो डेन्जर छ है साथीभाइहरू। आज मिति 2082 साल असार महिनाको 18 गते हो है साथीभाइहरू। म चाहिँ ससुरा बाबै इमर्जेन्सी बिरामी हुनुभयो र उहाँ यो संसारमा रहनु पनि भएन र श्रीमतीलाई लिएर इमर्जेन्सी म आएको थिएँ र आउँदाखेरि हेर्नुहोस् यस्तोमा मैले पनि बाइक लडाएर अगाडिको त्यो बाइकको भागै भाँचेको छु मैले पनि। ल हेर्नुहोस् यहाँ म जस्ता मान्छेको कति क्षति भएको होला यो बाटोमा।